नमस्कार, म कृष्णको हलिउड खबर.com र युएसका अन्य मिडिया अथवा सञ्चारकर्मी साथीहरूको लागि कुराकानी गर्ने क्रममा म आज एकजना नयाँ व्यक्तिलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। त्यति मिडियातिर अलिक कम आइरहनु भएको, तर सबैले चिन्ने एकदम शालीन स्वभावका व्यक्ति हुनुहुन्छ। अनि उहाँ चाहिँ प्रभु थापा नेपाली, होइन?
हजुर,
यो नामले चिन्नुहुन्छ, धेरैजनाले चिन्नुहुन्छ उहाँलाई। उहाँसँग चाहिँ आज यो ओभरसिज नेपालिज फोरम, प्रवासी नेपाली मञ्च, यो संस्थाको हुने अधिवेशन र त्योसँग सम्बन्धित रहेर केही सेरोफेरोमा उहाँका केही व्यक्तिगत कुराकानीहरूको बारे छलफल अथवा कुराकानी गर्नेछौँ। सर्वप्रथम म यहाँलाई स्वागत गर्न चाहन्छु। प्रभुजी, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्ते। संसारभरिबाट यो हलिउड खबर हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म प्रवासी नेपाली मञ्च अमेरिकाको केन्द्रीय महासचिवको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा हार्दिक अभिवादन र यो समयको लागि म कृष्णजीलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, thank you. अब अलिकति परिचयबाट सुरु गरौँ। आफ्नो छोटो परिचय हुन त अगाडि भनिसक्नु भएको छ, अब त्यहाँभन्दा लम्ब्याएर केही परिचय दिन चाहनुहुन्छ कि त्यतिमै खुसी हुनुहुन्छ?
म मेरो घर नेपालमा लमजुङ,
हजुर।
काठमाडौँ, लमजुङ काठमाडौँ हुँदै अमेरिका आएको करिब 10 वर्ष भयो। अमेरिकाको बाल्टिमोर सहरमा बस्छु।
हजुर
व्यवसायको हिसाबले म
हजुर।
स्वरोजगार सेल्फ इम्प्लोइड भन्न रुचाउँछु र अन्य सामाजिक हिसाबले म धेरै सङ्घ संस्थाहरूमा सहभागी पनि छु। अहिले पनि म लायन्स क्लब अफ नेप्लिज बाल्टिमोरको मेम्बर डाइरेक्टर छु, मेम्बर चेयर।
हजुर
त्यस्तै गरेर Baltimore Association of Nepalese in America बानाको म अहिले पनि एडभाइजर छु र यसै गरी ओभरसिज नेप्लिज फोरम अमेरिकाको केन्द्रीय महासचिव रूपमा काम गरिरहेको छु।
हजुर, सामाजिक क्षेत्रमा धेरै इन्भल्भ हुनुहुँदो रहेछ। हजुर, अब यहाँको परिचय पछाडि, छोटो चिनजान पछाडि भनौँ, अलिकति यो ओभरसिज नेप्लिज फोरमको आसन्न अधिवेशन पनि हुँदैछ, दोस्रो अधिवेशन होइन, त्यो बारे एउटा संस्थाको महासचिवको हैसियतले र त्यो जानकारी आम पब्लिकलाई पनि थाहा होस् भन्ने एउटा सूचनामूलक भनौँ न, सन्देशको रूपमा पनि हुनसक्छ, थोरै बताइदिनुहोस् न कार्यक्रमबारे।
हामी यो प्रवासी नेपाली मञ्च अमेरिका समग्र हिसाबमा अमेरिकामा रहेका नेपालीहरू जो नेपालमा विशेष गरेर शान्ति र प्रजातन्त्र कायम होस् भन्ने मान्छेहरूको एउटा समूहको रूपमा हामीले यसलाई सुरुवात गऱ्यौँ।
हजुर
2012मा हामीले यसको प्रथम अधिवेशन न्युयोर्कमा सम्पन्न गऱ्यौँ र त्यसपछि हामी निरन्तर यसलाई व्यवस्थित रूपले अगाडि बढाइरहेका छौँ।
हजुर
समग्रमा अमेरिकामा रहेका प्रजातन्त्रप्रति आस्था राख्ने धेरै साथीहरू यसमा समाहित हुनुहुन्छ र यो 501(c)(3) अन्तर्गत अमेरिकी कानुन अन्तर्गत रजिस्टर र यो नन प्रफिट र नन पोलिटिकल अर्गनाइजेसनको रूपमा यसलाई हामीले अगाडि बढाइरहेका छौँ र समग्रमा यसले नेपाली डायस्पोराका अन्य कम्युनिटीहरूले जस्तै नेपाल र नेपालीसँग सम्बन्धित भएर आफ्ना क्रियाकलापहरू गरिरहेको छ।
हजुर हजुर। अनि अहिले चाहिँ अधिवेशनको सङ्घारमा हुनुहुन्छ होइन?
यस अहिले हामी दोस्रो अधिवेशनको सङ्घारमा छौँ। हाम्रो विधान अनुसार हामी प्रत्येक 3-3 वर्षमा हाम्रो अधिवेशन हुने प्रावधान छ।
हजुर
त्यही अनुसार हामी यो दोस्रो अधिवेशनको सङ्घारमा जुटेका छौँ र यो अधिवेशनको लगभग अब हामी तयारीमा छौँ र अब यसको उद्घाटनको लागि हामी एकदम उत्सुकताको साथ यसको उद्घाटनको समय कुरिरहेका छौँ र यो अप्रिलको फर्स्ट अब आउने आगामी शनिबार बिहान 10 बजे बाल्टिमोरमा हामीले यो अधिवेशनको उद्घाटन गर्दैछौँ।
हजुर, यहाँलाई र यहाँको यो ओभरसिज नेप्लिज फोरमलाई अधिवेशनको हार्दिक शुभकामना दिन चाहन्छु।
धन्यवाद कृष्णजी।
अब यसलाई कहिलेकाहीँ आरोप लाग्ने गर्छ नि, अब युएसमा भएका केही संस्थाहरू छन्, उनीहरूलाई यो चाहिँ नेपालमा रहेको राजनीतिक पार्टीको भातृ संस्था हो भन्छन्। जस्तै जनसम्पर्क समिति छ, ऊ काङ्ग्रेसको भातृ सङ्गठन भन्छ। अनि त्यसपछि अब यो प्रवासी मञ्च चाहिँ एमालेको भातृ सङ्गठन हो भन्छन् नि, कि यो आरोप हो कि साँच्चै हो कि अब एउटा महासचिवको हैसियतले चाहिँ एउटा आधिकारिक जवाफ दिइदिनु भयो, हामीलाई सन्तुष्टि हुने थियो।
धन्यवाद प्रश्नको लागि कृष्णजी। वास्तवमा हामी प्रवासमा छौँ र सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा हामी कहाँ छौँ भन्ने कुरा हो।
हजुर।
यो जहाँ जे क्रियाकलाप गरिरहेछौँ यो हाम्रो भूमि हो अथवा होइन, सबैभन्दा पहिला हामीले त्यो कुरा बुझ्नु जरुरी छ। हामी अमेरिकामा छौँ र हामीलाई अमेरिकी कानुन प्रष्ट थाहा छ कि कुनै पनि बाहिरी देशको राजनीतिक वैचारिक कुराहरू यो देशमा बसेर गर्न पाइँदैन भन्ने कुरा पनि हामीलाई थाहा छ। यस कारणले पनि हामी सचेत हुनुपर्छ अथवा हामीले भन्नुपर्छ कि हामी अरूको भूमिमा बसेर हाम्रा राजनीतिक क्रियाकलापहरू गर्दैनौँ। होला, स्वाभाविकै रूपले हिजो नेपालमा हुँदा कुनै विचारसँग नजिक भएका साथीहरूको बाहुल्यता हुन सक्छ। वास्तवमा जुनसुकै सङ्घ संस्था पनि यो मात्रै होइन, हरेक सङ्घ संस्थामा विचार मिल्ने, मन मिल्नेहरूको बाहुल्यता हुन्छ र एक खालको मन मिल्नेहरूको समूह बन्छ र त्यही समूहबाट कुनै पनि सङ्घ संस्थाहरू अगाडि बढ्दै जान्छन् र पछि गएर तिनीहरूले आफ्नो रूप धारणा गर्छन्, आफ्नो आकारलाई विस्तार गर्छन् र यो समग्र समाजको सामाजिक संस्थाको रूपमा स्थापित हुन्छन्।
हजुर।
त्यस्तै गरेर प्रवासी नेपाली मञ्च पनि हामी नेपालमा रहँदा एउटा विचारसँग नजिक हुने केही साथीहरूको बिचबाट हामीलाई असजिलो पर्दा अथवा हाम्रा समुदायमा रहेका मानिसहरूलाई असजिलो पर्दा केही गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले सोच्यौँ र हामीले 2012मा यसलाई विधिवत रूपले रजिस्टर गर्यौँ र त्यसपछि हामी सामाजिक क्रियाकलापहरू लिएर अघि बढिरहेका छौँ र यो नेपालको कुनै पनि राजनीतिक दलको भातृ संस्थाको रूपमा होइन, हामी विशुद्ध एउटा सामाजिक संस्थाको रूपमा यसलाई अगाडि बढाइरहेका छौँ। अब साथीहरूले, विभिन्न साथीहरूले केही आरोप पनि लगाउनुहुन्छ, अन्य सङ्घ संस्थाका साथीहरूले पनि, कोही साथीहरूले आफ्नो भातृ संस्था पनि भन्न रुचाउनुहुन्छ जस्तो कतिपयले, तर हामी यस बारेमा सचेत छौँ कि यो प्रवासी भूमिमा हामी कुनै पनि राजनीतिक पार्टीका भातृ संस्था भनेर हामीले भन्नु त्यो सरासर यहाँको कानुनले वञ्चित गरेको कुरा हो र त्यो भन्ने अधिकार हामीमा छैन। हामी यहाँको यसलाई प्रवासी नेपाली मञ्च अमेरिका एउटा सामाजिक, विशुद्ध सामाजिक संस्थाको रूपमा हामी सामाजिक र मानवीय कार्यहरू गरिरहेका छौँ र एकअर्काका सहयोगी, एक अर्काका चाहिँ परिपूरकका रूपमा हामीले नेपाली कम्युनिटीमा हामीले आफूले सक्ने योगदान पुर्याइरहेका छौँ।
हजुर, भनेपछि कोही व्यक्ति त्यसरी हुनु भनेको चाहिँ एक किसिमको लाइक माइन्डेड कोइन्सिडेन्ट हो, होइन?
हजुर हजुर, हुनसक्छ, विचार फरक हुनसक्छ।
हजुर
हामी कुनै पनि सङ्घ संस्थामा विभिन्न विचारका मान्छेहरू हुन सक्छन्। यो प्रजातान्त्रिक संसारमा विचार नबोक्नेहरू कमै नै पाइन्छन्, कुनै न कुनै विचार बोक्छन्, तर त्यो विचारको प्रयोग हामीले कुन ठाउँमा गरिरहेका छौँ अथवा कुन ठाउँमा कसरी प्रयोग गरेका छौँ त्यो सचेत नागरिकको हिसाबले हामी सबैले बुझ्ने कुरा हो।
हजुर, अब फर्क्यौँ अधिवेशनतिर। कति सदस्य छन् यो प्रवासी मञ्चको अमेरिकामा?
हजुर हजुर, हामी सदस्यको हिसाबले हाम्रो दुई खालका सदस्यहरू छन्। एक खालको हाम्रो जनरल सदस्यहरू छन् र एक खालको अलि बढी एक्टिभ खालका सदस्यहरू छन्।
हजुर।
हामी अहिले एक्टिभ खालका सदस्यहरूको बिचबाट तिनीहरूबाट पनि डेलिगेट सिस्टममा गएर हामी यो अधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ। तपाईँलाई थाहा छ, अब अमेरिका ठुलो, भूगोलको हिसाबले धेरै ठुलो छ। अब यो सबै साथीहरू एक ठाउँमा जम्मा हुन पनि गाह्रो छ र अर्को कुरा हामी यहाँ प्रवेशमा सबैभन्दा पहिला आफ्नो पेसा व्यवसायलाई महत्त्व दिनुपर्ने हुन्छ। हामी हिजो नेपालमा रहँदाखेरि कामै नगरी पनि वर्षौँ हामी बस्न खान सक्थ्यौँ, यहाँ त्यो अवस्था छैन, सबैले बुझेकै कुरा हो। त्यस कारणले हामीले हाम्रो अमेरिकामा अहिले 24वटा राज्यमा, 24वटा स्टेटमा प्रवासी नेपाली मञ्चका शाखाहरू विस्तार छन् र 24वटा स्टेटबाट साथीहरू प्रतिनिधित्व गर्दै हुनुहुन्छ। 24वटा स्टेटबाट छानिएर आउनुभएको करिब 200 भन्दा बढी प्रतिनिधि साथीहरू र पर्यवेक्षक सहित गर्दा करिब करिब 250को हाराहारीमा यो अधिवेशनमा सहभागिता हुँदैछ।
भनेपछि यो टोटल सङ्ख्या साधारण सदस्यदेखि लिएर तपाईँहरूको त्यो विशेष सदस्यसम्म गर्दाखेरि कत्रो ठुलो साइज छ संस्थाको?
यसलाई हामीले अब कस्तो छ भने राज्य हेरेर हुन्छ। कुनै राज्यमा हामी 400-500 को हाराहारीमा पनि साधारण सदस्यहरू छौँ, त्यहाँबाट एक्टिभ सदस्यहरू हामी 300-200 को हाराहारीमा छौँ। यसो गरेर हामी अलमोस्ट अहिले एकदमै एक्टिभ सदस्यहरूको सङ्ख्या भनेको 1500 भन्दा बढी छ भने साधारण सदस्य चाहिँ हाम्रो एभ्री इयर काउन्ट हुने भएर यसपालि हामीले फाइनलाइज गरेका छैनौँ। त्यो एभ्री इयर अब रिनो हुने सिस्टम छ र कहिले एकदम यो सङ्ख्या एकदमै माथि पुग्छ, कहिले केही कारणले अलिक तल झर्छ। अब यति नै भनेर साधारण सदस्यहरूको चाहिँ यकिन रेकर्ड हामीसँग अब भेरिफाई रेकर्ड चाहिँ छैन अहिले।
भनेपछि यसो अब तपाईँहरूको आँकडाको अनुमान गर्ने हो भने नर्मल्ली 200 100देखि 500सम्म गर्ने हो भने पनि 6000 5000 भन्दा माथिको सङ्ख्यामा अनुमान गर्न सकिने।
हजुर, हाम्रो साधारण
प्रवासी मञ्च त अरू देशमा पनि छ नि त फेरि, होइन?
हो डेफिनेटली।
अनि त्योसँग नेटवर्किङ हुन्छ कि हुँदैन?
अब वास्तवमा प्रवासीहरू, वास्तवमा प्रवासी मञ्च, जनसम्पर्क, यो प्रवासी एकता समाज लगायत धेरै खालका सङ्घ संस्थाहरू छन् नि। वास्तवमा यो त के हुन्थ्यो भने यो नेपालभन्दा बाहिर रहेका साथीहरू जो नेपालसँग एक खालको भावनात्मक सम्बन्ध राख्नुहुन्छ उहाँहरू बिचको र बाहिर रहेका नेपालीहरू बिच एक आपसमा सहयोग गर्ने हिसाबले स्थापना भएका सङ्घ संस्थाहरू हुन् र हामी यसको नेटवर्क इन्टरनेसनल्ली बनाउने तयारीमा छौँ। धेरै देशहरूमा प्रवासी नेपाली मञ्चहरू छन्, धेरै देशहरूमा जनसम्पर्क समितिहरू पनि छन् र हामी यो चाहिरहेछौँ कि इन्टरनेसनल्ली एउटा चाहिँ एलायन्स होस् र संसारभरिका प्रवास नेपाल छोडेर विदेशमा बस्नेहरूको बिचमा एउटा युनिटी होस् र त्यो युनिटीले त्यो देशमा रहने प्रवासीहरूका लागि मात्र नभएर स्वदेशमा पनि एक खालको पोटेन्सियल कामहरू जस्तो लगानीका कामहरू, अब अन्य शिक्षा स्वास्थ्यका कामहरू र सिपहरू जुन विदेशमा सिकेका सिपहरू त्यो चाहिँ देशमा यसलाई एकीकृत रूपले संसारभरिका प्रवासीहरूले एउटा चाहिँ अभियानको रूपमा देशमा लगाउन सक्नु पाए यो संसारभरिको प्रवासीहरूको एलायन्सहरूलाई एकदम युनिटीका साथ अगाडि बढाउनुपर्छ भन्ने हामी प्रवासी नेपाली मञ्च सोचिरहेका छौँ र हामीले प्रवासी नेपाली मञ्चका अन्य देशका चाहिँ पदाधिकारी साथीहरूमा पनि यो बारेमा हामी छलफल गर्दैछौँ र इन्टरनेसनल्ली एउटा प्रवासी नेपाली मञ्चको इन्टरनेसनल एलायन्स बनाउनुपर्छ भन्ने अवधारणा हामी विकास गरिरहेका छौँ।
हजुर, यहाँहरूलाई शुभकामना।
Thank you.
अब फेरि फर्केर म अधिवेशनतिरै आउँछु, यहाँहरूको अधिवेशनतिर। अधिवेशन हुँदैछ अनि निर्वाचन पनि यही पटक हुन्छ होइन?
हजुर हजुर हजुर, यो हाम्रो के छ भने प्रवासी नेपाली मञ्चको हामी प्रत्येक वर्ष साधारण सभा गर्छौँ र प्रत्येक 3-3 वर्षमा नेतृत्व चयनको कार्यक्रम गर्छौँ र यो हाम्रो नेतृत्व चयनको वर्ष हो।
हजुर। अब नेतृत्वमा अब हरेक पोजिसनको फरक फरक त हुन्छ। विशेष गरी आज हामी कुरा चाहिँ के को कोट्याउँदैछौँ भने अध्यक्षको क्यान्डिडेटको कुराहरू गर्दैछौँ। के छ, धेरैजना हुनुहुन्छ कि थोरैजना हुनुहुन्छ कि कस्तो स्थिति छ?
समग्रमा हामीकोमा पदीय हिसाबले त्यति धेरै आकाङ्क्षीहरू रहने गरेको छैन। हामी नर्मल्ली सर्वसम्मति र एक आपसमा सहमतिकै हिसाबमा निर्वाचित हुने प्रक्रिया छ।
हजुर
हाम्रो पहिलो अधिवेशन पनि आदरणीय अध्यक्ष सञ्जय थापाको नेतृत्वमा सर्वसम्मत तरिकाले नै चयन भएको थियो र यसपालि पनि यसलाई हामी सर्वसम्मत बनाउनुपर्छ भनेर प्रयास गरिरहेका छौँ।
हजुर,
हुन त अब निश्चितै रूपमा क्रियाशील सङ्गठनहरूमा नेतृत्वको लागि इच्छा राख्ने साथीहरू प्रशस्त हुनुहुन्छ र त्यसमा पनि अहिले यतिखेरसम्म हामी यो सङ्गठन अधिवेशनको तयारीलाई सम्पन्न गर्नै लागिरहेका थियौँ र अधिवेशनको उम्मेदवारीको हिसाबले खासै धेरै साथीहरू प्रतिस्पर्धामा देखिनु भएको छैन।
अभियसली।
यसपालि हाम्रो वर्तमान अध्यक्ष सञ्जय थापा उहाँ अब दोस्रो कार्यकालको लागि अध्यक्ष नहुने कुरा राखिसक्नु भएको छ भने वरिष्ठ उपाध्यक्षहरूले यसपालि नेतृत्वमा नजाने कुरा राख्नु भएको छ। यसपछि मैले स्वाभाविकले म आफूले चाहिँ अध्यक्ष जाने राखेको।
पालो यहाँमा आइपुग्यो कि क्या? पालो यहाँकोमा आएर रोकियो। भनेपछि यहाँ अध्यक्षको लागि प्रत्याशी हुनुहुन्छ, आकाङ्क्षी हुनुहुन्छ, तयारीमा हुनुहुन्छ?
मैले अब साथीहरूसँग छलफल गर्दा र स्वाभाविकै पनि अब उपाध्यक्ष अध्यक्षहरू इन्ट्रेस्ट नभएको अवस्थामा महासचिवको हिसाबले जिम्मेवारी लिनको लागि म आफूले इच्छा गरेको छु। तथापि अन्य साथीहरू पनि केही इच्छा राखिरहनु भएको छ, तपाईँहरूले बजारमा पनि देखिरहनु भएको छ, मिडियाहरूले अलिअलि क्यारी पनि गरिरहेको छ। तर पनि हामी सर्वसम्मत नेतृत्व चयन होस् भन्ने कुरामा आन्तरिक रूपले क्रियाशील रहिरहेका छौँ।
हजुर, अब यहाँको बारेमा कुरा गरौँ। एउटा अध्यक्षको प्रत्याशी हुनुहुन्छ, आकाङ्क्षी हुनुहुन्छ भनौँ न, नोमिनेसन नभएको स्थितिसम्मलाई उम्मेदवार भन्नलाई अलि त्यो स्टेजमा पुग्नु भएको छैन। कस्तो चाहिँ अब अहिलेसम्मको एउटा हिस्ट्री भनौँ न, एउटा पाटो सिद्धियो, एक लेभलको हिस्ट्री भनौँ न, पहिलो कार्यकालको सिद्धियो भनौँ वैधानिक रूपले होइन।
हजुर
अब दोस्रो कार्यकाल चाहिँ, पहिलो कार्यकालमा के सफलता भए, 3-4वटा पोइन्ट जस्तो मेजर पोइन्ट, र अनि अब यहाँको कार्यकालमा चाहिँ अथवा यहाँ जित्नुभयो अथवा यहाँको लिडरसिपमा रह्यो भने चाहिँ के डिफ्रेन्स आउँछ?
हजुर। अब कृष्णजी, सरस्वती भन्दा हाम्रो पहिलो कार्यकालमा हामीले वास्तवमा भने हामीले सङ्गठनलाई विस्तार गर्न सक्यौँ।
हजुर
हामी 10-12वटा राज्यमा मात्रै सीमित थियौँ। हामी यो 3 वर्ष कार्यकालमा हामी 24वटा राज्यमा यसलाई विस्तार गर्न पुग्यौँ र हाम्रो सङ्ख्या बढाउने र भूगोलको हिसाबले पनि हामी बढ्ने धेरै राज्यका साथीहरूलाई हामीले यसमा समावेश गर्न सक्यौँ। पहिलो चाहिँ अब संस्थागत हिसाबले यो उपलब्धि रह्यो भने यस बिचमा धेरै नेपालमा धेरै खालका प्राकृतिक प्रकोपहरू भए, जस्तै बाढी, कोशीमा भीषण बाढी आएर हजारौँ घरबार विहीन हुने अवस्था भयो।
हजुर,
त्यसै गरेर भूकम्पले अब दसौँ हजार नेपाली दाजुभाइ दिदीहरूको ज्यान जाने सहित अब ऐतिहासिक धरोहरहरू समाप्त हुने अवस्था रहे। यी दुईटा कुरालाई हामीले मेजर रूपले संस्थागत हिसाबले हामीले आफ्नो तर्फबाट, हाम्रो साथीहरूको तर्फबाट जे सकिन्छ सक्दो खालको हामीले योगदान गऱ्यौँ। यो बिचमा एक खालको अमेरिकामा रहनेहरूको लागि टिपिएसको जुन कुरा चल्यो, धेरै सङ्घ संस्थाहरू यसमा सहभागी हुनुभयो, हातेमालो गर्नुभयो र विशेष गरेर मैले दावाका साथ भन्छु, प्रवासी नेपाली मञ्चले यसको श्रेय लिन खोजेको होइन, तर यसमा प्रमुख भूमिका हाम्रो रह्यो।
एउटा प्रमुख पाटो रह्यो भनौँ।
तपाईँलाई म कारण सहित भन्छु, किन भन्दा जति बेला न्युयोर्कको एटर्नी दिल्ली भट्ट उहाँ व्यक्तिगत हिसाबले हामीसँग सम्पर्कमा रहने, हामी कामकाज उहाँहरूबाट गर्ने भएको हुनाले उहाँले त्यो जाने बित्तिकै हामीलाई त्यो थाहा पनि थिएन टिपिएसको बारेमा।
हजुर,
उहाँले सञ्जयजी हामीसँग कुरा गरेर एक खालको यस्तो हुनसक्छ, हिजो अन्य देशका प्राकृतिक प्रकोपमा गएको बेलामा हामीले यो खालको सुविधा लिएका थियौँ भनेर उहाँले केही कन्ट्रीहरूको उसमा सहभागी पनि हुनुभयो रहेछ। अनि त्यसपछि हामीले सोध्यौँ के चाहिन्छ तपाईँलाई यसको लागि भन्दा, यहाँको काम सबै कुरा म गर्न सक्छु, तर नेपाल सरकारकोबाट हुने काम मेरो पहुँच पुग्दैन भन्नुभयो उहाँले। त्यसपछि हामीले सोध्यौँ कस्तो पहुँच चाहिन्छ भनेको परराष्ट्र मन्त्रालय र नेपाल एम्बेसीको चाहिँ एउटा चाहिँ रिक्वेस्ट पत्र भयो भने अरू कुराहरू चाहिँ हुनसक्छ भनेपछि हामीले त्यति बेला चाहिँ परराष्ट्र मन्त्री महेन्द्र पाण्डे हुनुहुन्थ्यो र अहिलेको महामहिम राजदूत चाहिँ भर्खर उहाँ आउने तयारीमा हुनुहुन्थ्यो, आइसक्नु भएको थिएन त्यति बेला।
युएसमा आउनुभयो होइन? हजुर,
अब भन्नुपर्छ उहाँ चाहिँ वास्तवमा अब क्रियामा हुनुहुन्थ्यो, उहाँको अब पारिवारिक हिसाबले उहाँ क्रियापुत्रीको रूपमा बस्नु भएको थियो। त्यति बेला पनि हामीले फोन गऱ्यौँ, कुरा गऱ्यौँ र दिल्ली भट्टसँगै हामीले परराष्ट्र मन्त्री र महामहिम एम्बेसडरसँग हाम्रो व्यक्तिगत चिनजानको हिसाबले हामीले धेरै लेभलको कुराकानी गरेपछि उहाँहरू सहमत हुनुभयो र उहाँले एम्बेसडर साहब आउँदाखेरि नै उहाँ शुक्रबार अमेरिका आउनुभयो, सोमबार उहाँले जेम पेरीसँग चाहिँ त्यो पत्र जुन रिक्वेस्ट लेटर नेपाल सरकारको तर्फबाट सँगै लिएर आउनुभएको थियो त्यो राख्नुभयो र त्यसमा अन्य सङ्घ संस्थाका साथीहरू, एनआरएन जनसम्पर्क समिति लगायत धेरै सङ्घ संस्थाका साथीहरूले यो आवश्यकता छ भनेर दबाबको रूपमा काम गरियो र त्यसमा चाहिँ हामीले विशेष भूमिका राख्यौँ। र अब कतिपय कुराहरू तपाईँलाई थाहा छ, नेपालमा व्यक्तिगत अब सम्बन्ध भएन भने हुने कामहरू पनि हुँदैन, हुने कामहरू पनि हुँदैन।
काम गर्न गाह्रो हुन्छ।
यसमा चाहिँ हाम्रो अहम भूमिका रह्यो अब लाग्छ हामीलाई।
भनेपछि संस्थालाई ठुलो साइजमा लग्नुभयो, लगभग आधी अमेरिका भ्याइयो भनौँ, 50 स्टेटमा 24 स्टेट भ्याउनु भयो।
हजुर हजुर
अनि त्यसपछि यो आम नेपालीलाई सपोर्ट गर्ने कामहरू नेपालदेखि यहाँसम्मका कामहरू अलिकति भए विशेष रूपमा। अनि अब यो चाहिँ दुईवटा ठुलो उपलब्धि भयो।
हजुर
संस्थागत विकासको कुरा त रहि नै रह्यो होइन,
अब त्यसबाहेकका अब समुदायमा हुने अब सुख दुःखका कामहरूमा त हामी सहयात्रीको रूपमा त सबै लागिरहेकै छौँ।
अभियसली भइ नै।
अब विभिन्न किसिमका कामहरूमा त्यसलाई अब क्रेडिटकै रूपमा, उपलब्धिकै रूपमा भन्दा पनि मानवीय हिसाबले हामीले गर्नुपर्ने आफ्नो कर्तव्य पुरा गरिराखेकै छौँ।
अब यहाँ अध्यक्ष हुनुभयो भने चाहिँ के गर्छ त प्रवासी मान्छेले? के हो तपाईँको एजेन्डा चाहिँ? आउनु भन्नु एउटा भिजन चाहिँ के हो त नि? आउने 3 वर्षमा कस्तो हुन्छ प्रवासी मान्छे यहाँले लिडरसिप गर्नुभयो भने?
अब संस्थागत हिसाबले, सङ्गठनको हिसाबले हामी अहिले 24वटा राज्यमा पुगेका छौँ भने त्योभन्दा बढी राज्यमा यसलाई विस्तार गर्ने र त्योभन्दा बढी साथीहरूको बिचमा संस्थालाई विस्तार गर्ने काम हाम्रो पहिलो काम हुनेछ। र दोस्रो काम जुन अहिले हामीहरूमाथि, जनसम्पर्कमाथि जुन खालको एउटा राजनीतिक पार्टीको भातृ संस्थाको रूपमा जुन खालको कुरा हुन्छन्, यी कामहरू होइनन् र हामी विशुद्ध सामाजिक संस्थाको रूपमा काम गरेका छौँ भन्ने कुरालाई हामी प्रमाणित गर्नलाई यसलाई सामाजिक संस्थाको रूपमा समाजमा स्थापित गर्नको लागि हामी मेहनत गर्नेछौँ। र त्यसै गरी हामीले यहाँ रहेका अन्य ठुला संस्थाहरू एएनए, एनआरएन जस्ता संस्थाहरूलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि हामी प्रमुख भूमिका निर्वाह गर्नेछौँ र ती संस्था र प्रवासी नेपाली मञ्च लगायतका यहाँका सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूको एक आपसमा हातेमालो गर्दै तमाम नेपालीहरूको बिचमा नेपालीहरूको चाहिँ व्यवस्थापन गर्नको लागि नेपालीहरू जो अमेरिकामा हुनुहुन्छ उहाँहरूको लागि कुनै एउटा नयाँ कार्यक्रमहरू हामी अगाडि सार्ने प्रयास गरिरहेका छौँ, व्यावसायिक हिसाबले अथवा अन्य हिसाबले। र मेन कुरा अहिले अमेरिकामा काउन्सिलिङको आवश्यकता छ भन्ने म आफूलाई चाहिँ विशेष गरी लागिरहेको छ। कतिपय साथीहरू नेपालबाट आउनुहुन्छ, कस्तो काम गर्ने, बच्चा बच्ची कुन स्कुलमा पढाउने, हेल्थ केयरका कुराहरू सम्भावना के छन्, यी कुराहरू नजानेर नबुझेर धेरै साथीहरूले दुःख पाइरहनु भएको छ। यो ठुलो कुरा होइन, तर अब अमेरिकामा रहेका सबै सङ्घ संस्थाहरूले यसबारेमा अब सचेत हुन जरुरी गर्ने। जस्तै
काम गर्ने ठाउँ धेरै छन् अनि एक किसिमको हामीले त्यसलाई ठुला चिज हेरिरहेका छौँ अनि सानो सानो यहाँले जस्तै भन्नुभयो जस्तै धेरै यति धेरै कामहरू छन् गर्नको लागि। पहिलो कुरा त जस्तै हामी माइनोरिटीमा जान प्रयास गर्नु पर्यो, युएसको माइनोरिटी पपुलेसनभित्र। त्यो माइनोरिटीमा जान सकियो भने धेरै बेनिफिटहरू पनि छन् यहाँले भन्नुभयो जस्तै। अनि अरू जस्तै अब ल्याङ्ग्वेजको कुराहरू छन्, स्कुलको कुराहरू छन्, अनि अन्य बेनिफिटका कुराहरू छन्, बिजनेसका कुराहरू छन्, माइनोरिटी बिजनेसका कुराहरू छन्, स्मल बिजनेसका कुराहरू छन्। यति धेरै चिजहरू छ कि त्यो संस्थाहरूले छलफलको विषयमा त्यहाँ ल्याउनुभन्दा कतिपय संस्था विवादमा बिसिरहेका छन्, कतिपय संस्थाहरूलाई थाहा नै छैन। अनि दसैँ तिहार पिकनिक।
होइन, वास्तवमा यो एकदमै यथार्थ हो, यो सम्पूर्ण सङ्घ संस्थाहरूको यथार्थ हो। यहाँ के छ भने नेपालीहरूलाई कसरी व्यवस्थित गर्ने, नेपालीहरूलाई कसरी सही बाटोमा लगाउने भन्दा पनि अब को नेता हुने, कसरी जाने, एक आपसको बिचमा विभाजन कसरी गर्ने भन्ने खालको गतिविधिहरू चाहिँ बढी छ। वास्तवमा यस्ता कुराहरू नहुन् भन्ने कुरा म प्रवासी नेपाली मञ्चले पनि चाहन्छ र म एउटा अध्यक्षको उम्मेदवारीको रूपमा आफूलाई अघि बढाइरहँदाखेरि म यस्ता कुराहरूलाई निरुत्साहित गर्नुपर्छ भन्ने मान्यता बोकिरहेको छु।
हजुर, अब मैले सोध्न चाहिँ के खोज्दै थिएँ भने गर्ने चिज एकातिर छन्, अहिले पनि हाम्रो आइडेन्टिटी भनेको अदर एसियन हो होइन।
हजुर हजुर हजुर, एकदम।
अनि कतिपय अब धेरै चिज छ नि फर्महरू भर्दा, अब एटलिस्ट हाम्रो अब यहाँको सेन्ससमा त आओस् न होइन, त्यसमा पनि।
हो हो हो
अनि अब त्यसलाई देखाउनलाई पनि सर्टेन संस्थाहरूमा मेम्बर हुनु जरुरी थियो। अब कतिपय ठाउँमा मैले भने इक्जाम्पलको लागि म के भन्छु भने अब इभन टिपिएसको कुरा गर्दा पनि एनआरएनसँग जस्तो अब यो भनेको एनआरएनले रिप्रेजेन्ट गर्छ, यिनीहरूको एटलिस्ट 10,000 मेम्बर छ, यिनीहरूको कम्युनिटी ठुलो छ, एउटा लजिकल कज भयो होइन।
हो
सपोज अब एनआरएनै भन्लाई पनि भए जति अलमोस्ट 80-90% मान्छे मेम्बर भयो भने हामी माइनोरिटीमा जाँदा ल हाम्रो पपुलेसन यो भन्यो भने सर्टेन डिमान्ड छिटो हुन्थ्यो कि। त्यो सबै संस्थाहरू छौँ नि, प्रवासी मञ्च छ, जनसम्पर्क समिति छ, अब जनजाति महासङ्घ छ, अब एएनए छ, लगायत थुप्रै संस्थाहरू हुनुहुन्छ, राष्ट्रिय स्तरको संस्था भनौँ न, ठुलो संस्थाहरू हो। उहाँहरू एक ठाउँमा बसेर यो हाम्रो स्ट्याटसहरू भनौँ न यहाँ लिनको लागि, त्यो बेनिफिट पाउनको लागि एटलिस्ट सेन्ससमा हाम्रो नाम आओस् होइन, नेपाली मुल्की भनेर हो, यसको लागि यस्तो खालको केही पहलहरू गर्ने योजना राख्नु भएको छ?
हो होइन, समग्रमा अब सबै सङ्घ संस्थाहरूमा मिलेर सङ्घ संस्थाहरू जोइन्टली जाने र सामाजिक दैनिक सेवा सुविधाका कुराहरूमा हामी अब सँगै नगइकन हामीले आफ्नो अधिकार चाहिँ प्राप्त गर्न सक्दैनौँ। हामी टुक्रिएर गयौँ र हामी यहाँ संस्थागत हिसाबले त्यो फलानु संस्थाको त्यो संस्थाको भनेर गयौँ भने हाम्रो अवस्था अझै पचासौँ वर्ष यस्तै रहिरहन्छ। त्यस कारणले अब हामीले बुझ्नुपर्छ,
नेपालमा 70 वर्ष भयो प्रजातन्त्र आएको, अझै शिशु छ भने जस्तै हुन्छ।
यस्तै नै हुन्छ। जस्तो भन्नुहोस् न, अब एनआरएनले अब त्यति बेला टिपिएसको कुरामा करिब 1 लाख चाहिँ सिग्नेचर कलेक्सन गर्ने भने 12-13 हजार भन्दा माथि जानै सक्छ।
सकेन,
जहाँ कि अब एनआरएनकै मेम्बर 10,000 पुगेको थियो त्यति बेला, 10,000 त्यहीँबाट आयो भने त 2-4 हजार त अन्तबाट आउँथ्यो नि त।
अभियसली आउँथ्यो,
तर के भने त्यो के भयो भने नेतृत्व लिनको लागि अथवा आफूलाई अनुकूल हुने खालको चाहिँ सदस्यता विस्तार, सदस्यता किन बन्ने, त्यो सदस्य बने बापत के पाउँछु भन्ने कुरा पहिला क्लियर हुनु पर्यो नि, बेनिफिटको कुरा हुनु पर्यो।
बेनिफिटको कुराहरू आउनु पर्यो।
अब त्यो चाहिँ छैन। जस्तो मेरील्यान्डकै सवालमा भन्नुहुन्छ भने म मेरील्यान्डमा बस्छु, हामीले 8-10 वर्षदेखि प्रयास गरिरहेको थियौँ। यहाँ चाहिँ अब नेपालीको सङ्ख्या बढिरहेको छ, हामीले सेवा अलिकति गर्नुपर्छ भनेर हामीले मोटर भेहिकलको चाहिँ नेपालीमा इक्जाम दिन पाउनु पर्यो। हाम्रो चाहिँ साथीभाइहरू चाहिँ हाम्रो समुदायको मान्छेहरू इङ्ग्लिस बुझ्दैनन्, चाहिँ इन्टरप्रेटर राख्नुपर्छ, यो समस्या भयो भने अहिले पछिल्लो पिरियडमा आएर एनआरएनले अलिकति मात्रै पहल गर्यो। त्यो 2011देखि जति म त्यति बेला यो नेपाली कम्युनिटी बानाको महासचिव थिएँ 2011मा, त्यति बेलादेखि हामी लागिरहेको थियौँ, हामी च्यानलले लागिरहेको थियौँ।
हजुर,
अब यसपालि चाहिँ हामीले प्राप्त गऱ्यौँ, तर त्यसैलाई क्यास गरेर एक थरी साथीहरूले यो हामीले प्राप्त गऱ्यौँ भनेर अब सारा चाहिँ रङ्गाउने काम गर्नुभयो होइन कि अब त्यसैलाई चाहिँ बेचेर हामीले यो गऱ्यौँ भनेर साथीहरू क्रेडिट लिइरहनु भएको छ।
बजार फिटिरहनु भएको छ।
हाम्रो मानसिकता, मैले उहाँहरूलाई दोष लगाउन खोजेको होइन, हामी त्यो मानसिकता बोकिरहेका छौँ कि
हजुर हजुर। अनि मैले देखेको पनि यहाँले भन्नुभयो जस्तै हो कि अब हामी त्यो पिकनिक गर्ने देउसी भैलो दसैँ तिहार आदि इत्यादि लोसारभन्दा माथि पुगेकै छैनौँ कि। जस्तै त्यो लाइसेन्सिङको कुराहरू भयो, नेपालीमा एक्जाम दिने कुरा हो, क्रिएसन के अब यहाँ पनि छ, कहाँ कहाँ छ भनेर सर्च गर्ने हो।
छैन।
अनि हामीले सर्च गरेकै छैन, किन सर्च गरेको छैनौँ?
हो
अब एउटा कुनै आइडिया छ यहाँलाई? खोजेकै छैनौँ होइन।
हजुर, छैन।
जस्तो नेपालबाट आएको थियौँ हामी त्यस्तै बसेको छौँ, बिहान निस्क्यो काममा गयो बेलुका आयो, अब ठुलो कम्युनिटी सर्भिसको कुराहरू गरिरहेको छौँ, तर हामीसँग कति चाहिँ डाटामा छ त पोसिबिलिटी, नेपालीले पाउने बेनिफिट के के हो भनेर लिस्ट आउट गर्ने हो भने मसँग पनि छैन, यहाँहरूसँग छ त्यस्तो कुनै?
हो होइन, छैन। नेपालीहरूको वास्तवमा डाटा यो चाहिँ डाटा छैन। अब हामी भनिरहेको 2 लाख 2
मैले भन्न खोजेको त्यो डाटा होइन कि जस्तै सोर्सेसहरू छ नि, जस्तै डिएमभीको कुरा भयो, डिएमभीको कुरा
सोर्सेसहरू त प्रशस्त छ। हेर्नुहोस्, अब सानो सानो बिजनेसहरूकै कुरा गर्नुहोस् तपाईँ, हामी अरूकोमा काम गरिरहेछौँ। हामी 5जना साथीहरू मिल्यौँ भने हामी 20-20 हजार डलर निकाल्न प्राय अलमोस्ट नेपालीहरू सक्छन्, किन भन्दा मेहनत गरेर काम गर्छन्। जुन महिनाको चाहिँ 2-4 हजार मेहनत गरेर कमाएको वर्ष 1-2 वर्षमा 20-30 हजार डलर जम्मा गर्न यहाँको नेपालीहरूलाई त्यति गाह्रो छैन। 5जना साथीहरू मिलेर 20-20 हजार राख्यो भने 1 लाख रुपियाँ हुन्छ। 1 लाखको एउटा बिजनेस सुरु गऱ्यौँ भने त्यो 5जनालाई रोजगारी पनि भयो, आफ्नो काम पनि भयो। बिस्तारै त्यसलाई विस्तार गर्दै गएर 5वटा स्टोर हुँदाखेरि 5जनाकै एउटा एउटा स्टोर हुन्छ। त्यो वेमा हामी जान सक्छौँ। जस्तो नयाँ बच्चाहरू अहिले जति पनि जुन कम उमेरको मान्छेहरू डिभी परेर अथवा अन्य हिसाबले आउनु भएको छ, 18 वर्ष, 20 वर्ष, 25 वर्षको मान्छेहरू नेपालमा पढाइ कन्टिन्यू गरिरहेको मान्छेहरू साथीभाइहरू यहाँ आइसकेपछि उहाँहरूलाई हामीले यहाँको शिक्षा लिनुहोस् र तपाईँहरू एउटा एउटा फिल्डमा जानुहोस्, टेक्निकल फिल्डमा जानुहोस् तथा एकाडेमिक क्यारियर डेभलप गर्नुहोस् भन्न हामी सकिरहेको छैनौँ। उहाँहरू आउने बित्तिकै ग्यास स्टेसन सबवे कहाँ हुन्छ, काम गर्न थाल्नुहुन्छ। नेपालमा बस्नेहरूले पनि आशा गर्छन्, ए यो पठाइदिए त्यो पठाइदिए, अनि त्यही घन्टे जागिरमै हामीले जिन्दगी बिताउँछौँ। भविष्य अब सपनाको देश, सम्भावनाको देश अमेरिका भनेर आउँछौँ, अनि सम्भावना देख्दै नदेखि हामी फर्किने अवस्थामा पुग्छौँ।
अब ती कुराहरू ती आदि इत्यादि सँगसँगै टोटल्ली एउटा ठुलो बढ्दै गएको, छिटै बढेको एउटा संस्थाको लिडरसिपमा जाँदै हुनुहुन्छ होइन। सम्भवतः अलमोस्ट यहाँ निर्वाचित हुनुहुन्छ होला, बाहिरी कुरा हामीले अन्य सोर्सबाट सुन्दाखेरि हेर्दाखेरि पनि त्यस्तै माहौल देखिरहेछौँ।
यसको मतलब अरू आकाङ्क्षीहरूलाई डिस्करेज गर्न मैले खोजेको छैन, तर देखेको कुराहरू
धेरै साथीहरू हुनुहुन्छ नेतृत्वको लागि योग्यता क्षमता भएका साथीहरू, र ती साथीहरूकै बिचमा एक आपसमा अन्डरस्ट्यान्डिङ गरेर हामी नेतृत्व चयन
हजुर, अभियसली हुन्छ। अनि यहाँको संस्थाको जो लिडरसिपमा आउँछ भोलि सन्देश चाहिँ अब एकै किसिमले जाला। यो टोटल अमेरिकामा रहेको डायस्पोरासँग सम्बन्धित कुराहरू जस्तै अलिकति थोरै अहिले पनि भन्नुभयो, सर्टमा चाहिँ अब यहाँको कार्यकालमा के हुने भयो भने अर्गनाइजेसन यहाँ लिडरसिप लिनुभयो भने अर्गनाइजेसन अलिक ठुलो हुने भयो, एउटा त्यो रेगुलर अर्गनाइजेसन स्ट्रक्चरको कुरा, अरू कम्युनिटी सर्भिसका कुराहरू हुने भए होइन।
त्यो रेगुलर मैले जस्तै दिएपछि संस्था चाहिँ अलिकति हजुर
अनि तेस्रो चाहिँ अब जस्तै अब न्यू कमर्सहरूलाई welcome गर्नेदेखि लिएर उनीहरूलाई गाइडलाइनको कुराहरू तेस्रो हुने भए। अरू केही त्यस्तो छ?
मेजर कुरा चाहिँ त्यो गर्नुपर्छ। अब हामीले मात्रै होइन, सबै सङ्घ संस्थाहरूले अब
अनि एउटाले सुरु गर्यो भने त अरूले पनि गरिहाल्छन् नि होइन।
होइन, अब जोइन्टली नै तपाईँ सम्भावनाको खोजीमा हामी लाग्नुपर्छ। हामी अब आउने एउटा स्टोरमा काम गर्ने, बिहान जुरुक्क उठ्यो, आँखा मिच्दै स्टोरमा पुग्यो, बेलुका आँखा मिच्दै घरमा आयो, खायो, सुत्यो, त्यतिले मात्रै पुग्दैन। अब आउने जेनेरेसनलाई हामीले यहाँको एजुकेसनमा प्रेसर गर्नुपर्छ। उहाँहरूलाई 2-4 वर्ष मेहनत गर्नुहोस्, पढ्नुहोस्, आफ्नो फिल्डको जब खोज्नुहोस् भन्ने हिसाबले चाहिँ अब हामी लाग्नुपर्छ।
हजुर
र जो साथीहरू एकाडेमिक हिसाबले अगाडि बढ्न सक्नुहुन्न उहाँहरूलाई अब पार्टनरसिपको हिसाबमा, साझेदारीको हिसाबमा पेसा व्यवसायमा अगाडि बढाउनु पर्छ भन्ने लाग्छ। जस्तो भन्नुहोस् न,
हुन्छ, अलिकति लामो त नभनौँ, एक किसिमको इन्फर्मेटिभ कुराकानीहरू भयो। केही मैले सोध्न बाँकी रहेको यहाँलाई भन्न इच्छा लागेको कुराहरू छन्, लगभग हामी अन्तिम अन्तिममा आएका छौँ होइन।
त्यस्तो खासै छैन। फेरि फेरिमा समग्र रूपमा अमेरिकामा रहेका हामी डायस्पोरामा सामाजिक अभियन्ता भन्नेहरू, हामी सामाजिक काम गर्दाखेरि आफू आफू रमाउनेहरूले अब आफ्ना संस्थाहरूको लागि मात्रै होइन, आफ्नाहरूको लागि मात्रै होइन, समग्र अमेरिकामा रहने हाम्रो नेपाली कम्युनिटीको लागि एउटा राम्रो खालको वातावरणको साथ अवेरनेस, उनीहरूलाई चेतनामूलक हिसाबले अगाडि बढाउने र सिपमूलक तालिमहरूदेखि लिएर व्यवसायहरूमा एकदमै उहाँहरूलाई अग्रसर गराउने र यसमा इन्करेज गर्ने काम गर्नुपर्छ। र हामी मेहनत छौँ, तर त्यो मेहनत जति मेहनत गरिरहेका छौँ त्यति प्राप्त गरिरहेका छैनौँ र मेहनत अनुसारको फल प्राप्त गर्ने भएमा हामीले अब नेपाली कम्युनिटीलाई अगाडि बढाउनुपर्छ। म यही नै कुरा राख्न चाहन्छु।
हुन्छ, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। आउने दिनमा यहाँहरूको सफलता, अधिवेशनको सफलता रहोस्, अनि त्यस पछाडि आउने यहाँको लिडरसिपमा पुग्नुभयो भने यहाँको कार्यकाल सफल रहोस्। केही सञ्चारको क्षेत्रबाट हामीले दिनुपर्ने योगदानहरू भयो भने हामी तयार छौँ, म लगायत थुप्रै साथीहरू होइन। अलिअलि हामीले पनि कटाएर, आफ्नो मानै कटाएर अब एउटा भोलिन्टरली अब गर्ने सर्भिस नै हो कम्युनिकेसन पनि होइन। अब यसैबाट पालिनेहरू छैन युएसमा कोही पनि।
हजुर र सबैले मान्ने, सर्वमान्य खालको एकदम सहमतिको आधारमा नेतृत्व चयन गर्न हामी सफल हुनेछौँ। म सबै यो कार्यक्रम हेरिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ यो प्रतिज्ञा पनि गर्न चाहन्छु। हामी अधिवेशन पश्चात अमेरिकामा रहेका नेपाली डायस्पोरासँग हातेमालो गर्दै हामी नेपालीको विकासको लागि सहयोगी रूपमा अघि बढ्नेछौँ। तपाईँले जुन यो हाम्रो प्रवासी नेपाली मञ्चको अधिवेशनको चाहिँ अब सुरुवात करिब पर्सि हामी 2 दिनपछि उद्घाटन गर्दैछौँ। यो अवस्थामा मञ्चको बारेमा जुन कुराकानी गर्ने समय दिनुभयो यसको लागि म तपाईँको हलिउड खबर र यो कृष्णजीलाई म विशेष गरेर प्रवासी नेपाली मञ्चको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँको यो सञ्चार माध्यमको पनि उन्नति प्रगतिको कामना गर्न चाहन्छु।
हुन्छ, thank you, धन्यवाद।
धन्यवाद।